हेलो साथी, गुड मर्निङ। कस्तो छ तपाईँहरू, सन्चै हुनुहुन्छ? साथीहरू, आज सानो एउटा भ्लग बनाउन जान गइरहेको छु म। यो भ्लग बनाउनुको कारण यो छ कि आज एकदम मात्रामा धेरै चिसो भएर हो साथीहरू। हेर्नु न, आज मेरो चिसो यहाँ पुरा कान रातो, मुख पुरै मेरो रातो भइरहेको छ साथीहरू। यस्तो मतलब स्याउको जस्तो मुख भन्छ नि, स्याउको जस्तो गाला भन्छ नि, त्यस्तो भइरहेछ एकदम एकदम चिसोले गर्दाखेरि। अनि तपाईँहरूलाई चाहिँ म तपाईँहरू बसेको ठाउँमा कतिको चिसो छ होइन, त घाम लागेको छ कि छैन हजुरहरू बसेको ठाउँमा होइन, अनि पछि ब्रेकफास्ट खानुभयो कि खानु भएन होइन, अनि घाम लागेको छ, कतिको जाडो छ अनि पछि भनेर एउटा चाहिँ सानो एउटा कमेन्ट गरिदिनु होला साथीहरू है। मेरो ठाउँमा घाम लागेको छ यो ठाउँबाट भनेर। साथीहरू, म बसेको ठाउँमा त एकदम जाडोभन्दा पनि एकदम हेर्नु न, मेरो मुखै मेरो गालै कस्तो भइसकेको छ, पुरै रातै रातो भइसकेको छ। भर्खरै स्याउ जस्तो गाला हुन्छ नि साथीहरू, त्यस्तो भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, पानी यस्तै आइरहेको छ साथीहरू। म तपाईँलाई बाहिरको दृश्य पनि देखाउन चाहन्छु साथीहरू है। साथीहरू, आज चाहिँ म्याच छ, आज नेपाल भर्सेस इटली 3 बजे। म्याच हेर्नु नछुटाउनु होला, म्याच हेर्नु होला। अब हामीहरू त यो के अरे, तपाईँहरू कुन एपमा हेर्नुहुन्छ म्याच होइन, हामीहरू त यो जियो हटस्टारमा हेर्छौँ यहाँबाट। म्याच नछुटाउनु होला हेर्न, आज दिनको 3 बजे छ है साथीहरू। यहाँ त मेरो 3 बजे छ, तपाईँको त 3:15मा होला सायद। साथीहरू, म बाहिरको दृश्य म हजुरलाई देखाउन चाहन्छु साथीहरू है। ल, जाडो छ साथी, एकदम जाडो छ, जाडोबाट बस्नु होला। जाडो अब भ्याइन लाग्यो भनेको पनि अब छैन जाडो, अब एकदम झन् जाडो बढिरहेको छ, झन् भ्याइन लाग्यो भने झन् बढिरहेको छ। ल हेर्न सक्नुहुन्छ साथी, म बाहिरको दृश्य देखाउन सक्छु साथीहरू। पुरा अलि त अलि कुहिरो फाट्यो यहाँ त, अलि अघि नै त केही पनि देखिन्थेन साथीहरू, केही देखिँदैन। म चौरी गाई ऊ म देखाउँछु साथी तपाईँहरूलाई, हेर्नु चौरी गाई, यो जुम गरेर देखाइरहेको छु। ए चौरी गाई पनि यसरी बसिरहेको छ जाडोले गर्दाखेरि। एकदम एकदम साथीहरू जाडो छ, एकदम एकदम जाडो छ। अनि बाहिरको मौसम यो पुरा कुहिरो पुरा। अघि त यहाँ अलि अलि फाट्यो हेर्नु साथी, यो पानी छ नि, पानी टप्केको हेर्नु त, हेर्नु नि, टप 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 पानी परे जस्तो भएछ। यस्तो चिसो शीतलहर भन्नु भन्दा नि एकदम खतरनाक चलिरहेको छ साथीहरू। अनि यो ऊ पारि चाहिँ यो भुटान पर्छ साथीहरू, यो डाँडा उतापट्टि भुटान हो। त्यो घाम लागेलाई क्लियर देखिन्छ, यति राम्रो सिन आउँछ, तर चाहिँ अहिले चाहिँ एकदम ऊ भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, म पुरै तपाईँ देखाउँछु। यो पुरा कुहिरो साथीहरू, केही पनि देखेको छैन। हेर्नु न, माथि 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 ऊ माथि माथि ऊ डेन्जर हावा चल्छ पता नै। यहाँ एकदम अलि चाहिँ भर्खरै भर्खरै फाट्यो यहाँ कुहिरो। साथीहरू एकदम हजुरहरू चाहिँ मेरो भिडियो कस्तो लाग्छ साथीहरू? एकदम म नेचुरल भिडियो बनाउन चाहन्छु, मैले कोही बनावटी भिडियो म बनाउन चाहँदैन होइन। अनि साथीहरू एकदम म सिन त एकदम खतरनाक आउँछ साथीहरू ठाउँमा। अनि त्यहाँबाट तर जाडोले गर्दाखेरि यस्तो मजबुरीले म त भिडियो बनाइरहेको छु साथीहरू। बहुत जाडो छ साथीहरू, एकदम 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 चिसो, एकदम एकदम भन्दा पनि यस्तो चिसो छ कि कुरै छोडिदिनु। अलिक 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 क्लियर भयो मौसम अलिकति अहिले, नत्र बिहान केही पनि थाहा थिएन। साथीहरू यो चाहिँ केही खान पाइन्छ कि भनेर आएको छ बिहान बिहानै। अलि जाडो छ, अलि जाडोमा केही खान पाइँदैन है, जाडो छ अहिले। यसो कान हेर्नु साथीहरू, यसो कान मन पऱ्यो भने, यदि मन पऱ्यो भने कमेन्ट गरिदिनु होला साथीहरू। साथीहरू म एकदम मजबुरीले भिडियो बनाइरहेको छु साथीहरू, एकदम चिसो त्यस्तै छ। अरे भर्खरै फाटेकै मौसम त, न त यस्तो पानी जमिरहेको छ राति। ल ल साथीहरू, हजुरलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ यति भन्दै चाहिँ म यो भिडियोहरू राख्न चाहन्छु साथीहरू। यस्तो यस्तो नयाँ नयाँ भिडियो हेर्नु लागि मलाई फलो गर्नुहोला अनि कमेन्ट गरिदिनु होला। हजुरको एक कमेन्टबाटै मलाई यस्तो यस्तो नयाँ भिडियो बनाउने मोटिभेसन मिल्दछ र नयाँ नयाँ ठाउँमा गएर नयाँ नयाँ भिडियो बनाउन म भिडियो अवश्य बनाउनेछु। अर्को डग आयो हेर्नु साथीहरू, यहाँको भोटे कुकुर, काठे मतलब भोटे कुकुर, बेलायती कुकुर, सब कुकुर पाइन्छ यो ठाउँमा। बाल एकदम बाक्लो बाक्लो हुन्छ। अनि अझ योभन्दा पनि खतरा खतरा कुकुरहरू भोटेहरू पाउँछ, एकदम एकदम पुरा हुन्छ साथीहरू। ल यति भन्दै ल म अफिस जानु लाग्यो साथीहरू। अब यति भन्दै म चाहिँ यो भिडियो राख्न चाहन्छु। नेक्स्ट भ्लगमा हजुरसँग मिल्नेछु अवश्य नै। ओके, गुड बाई त साथीहरू।